मधेश प्रदेशलाई खुला दिशामुक्त प्रदेश घोषणा गरिएको वर्षौं बितिसकेको छ, तर प्रदेशको मुख्य शहरमा भने सार्वजनिक शौचालयको अवस्था दुरुस्तै छैन। सरकारको घोषणा कार्यान्वयन हुन प्रदेशका शहरी तथा सार्वजनिक स्थलहरूमा शौचालय बनिसक्नुपर्ने हो, तर अहिले पनि जनकपुर धाम सहित विभिन्न स्थानमा सार्वजनिक शौचालय छैनन्। केही ठाउँमा बनेका शौचालय पनि नियमित सरसफाई नहुँदा दुर्गन्धित अवस्थामा छन्। एक रिपोर्ट।
जनकपुर धाममा यात्रुहरूको अत्याधिक भिड हुने स्थानमा एउटा पनि सार्वजनिक शौचालय छैन, जसले आउने यात्रुहरूलाई सास्ती भइरहेको छ। जनकपुर धामको मुटु मानिएको रामानन्द चोकमा बस चढ्न र ओर्लिन यात्रुको घुइँचो लाग्ने यो स्थानमा पनि सार्वजनिक शौचालय छैन। जनकपुर धाम मधेश प्रदेशको राजधानी घोषणा भएपछि जनकपुरमा राजनैतिक शैक्षिक गतिविधि बढेको छ, तर सार्वजनिक शौचालयको अभावमा सर्वसाधारणहरूलाई समस्या भइरहेको छ।
त्यस्तो प्राय भोगिन्छ नै, किनकि लामो दूरीको यात्रामा अलिकति त्यस्तो दिसा पिसाब त लाग्ने नै हुन्छ। त्यसमाथि त सम्बन्धित नगरपालिकाहरूले त्यसमा चाहिँ कदम चाल्नुपर्ने हो स्थानीय निकायबाट, र यो चाहिँ एकदम अति आवश्यक वस्तुभित्र पनि पर्दछ, खान र दिसा पिसाब गर्न, दुईटा कुरा चाहिँ। त्यसमा चाहिँ स्थानीय सरकारले चाहिँ प्रमुख भूमिका चाहिँ खेल्नुपर्ने हो। एउटा सानो सानो जनताहरूको जस्तै तपाईँहरू समेत देख्नुहुन्छ, कोही मान्छे दौडेर जान्छ, कसैलाई नभनिकन उता त्यो आफ्नो मुख छुपाई लुकाई दिसा पिसाब गर्न बाध्य हुन्छन्।
मधेश प्रदेश सरकारले विगतमा स्वच्छता अभियान सहित सरसफाईका लागि अभियान सञ्चालन गरे पनि सार्वजनिक स्थानमा शौचालय नबन्दा जनकपुरको अवस्था भने नाजुक छ। सार्वजनिक स्थानहरूमा शौचालय निर्माण गर्न खासै ध्यान दिइएको पनि पाइँदैन। मधेश प्रदेशको राजधानी रहेको जनकपुर धाममा समेत सार्वजनिक शौचालय छैनन्। कतिपय स्थानमा बनाइएका सार्वजनिक शौचालयहरू दुर्गन्धित अवस्थामा छन् भने कतिपय सञ्चालनमै आउन सकेका छैनन्। प्रदेश सरकारले शौचालय निर्माणको भुक्तानी नगर्दा हस्तान्तरण नगर्दै मर्मत गर्नुपर्ने अवस्थामा पुगेको छ।
यसको चाहिँ शौचालय बनेको छैन, यसको चाहिँ व्यवस्था राम्रोसँग भएको छैन, यसमा चाहिँ फोहोरहरू सबै हुन्छ हैन, अनि चाहिँ यसको व्यवस्था गर्नु पर्यो। अनि चाहिँ यो चाहिँ यस्तै चलिरहेको छ।
प्रदेश सरकारको तथ्याङ्क अनुसार मधेसका कुल बासिन्दा मध्ये 13% परिवारका घरमा शौचालय नै छैन। तथ्याङ्कले 87% परिवारले मात्रै शौचालय प्रयोग गर्दै आएको देखाएको छ। तर स्थलगत सर्वेक्षणबाट अहिले पनि 30% भन्दा बढी परिवारले खुल्ला शौच गर्दै आएको पाइएको छ। राष्ट्रिय जनगणना 2078ले सार्वजनिक गरेको तथ्याङ्क अनुसार मधेसका 11,56,383 परिवार मध्ये 1,49,532 परिवार शौचालयविहीन छन्। त्यसमध्ये 10,322 परिवार सार्वजनिक शौचालय प्रयोग गर्दै आएका छन् भने 10,06,851 परिवार वन जंगल, झाडी र सडक छेउमा शौच गर्दै आएका छन्। यस्तो अवस्था रहे पनि प्रदेश सरकार र संघीय खानेपानी तथा ढल आयोजना जनकपुर धामले निर्माण गरेका शौचालयहरू भने प्रयोगविहीन छन्।
यो सम्पन्न गर्न नेपाल सरकारको बजेट विनियोजन नभएको कारणले गर्दा हालसम्म चाहिँ सम्पन्न नभएको अवस्था हो। तथापि अब निर्माण व्यवसायले समयमै चाहिँ काम सम्पन्न गर्नुपर्ने हो, तर निर्माण व्यवसायको भनाइअनुसार उसले गरिसकेको कामको अझै 6-7 करोड उसलाई पेमेन्ट गर्न बाँकी नै छ। त्यो पैसा आएपछि बल्ल मैले चाहिँ सम्पन्न गर्छु भन्ने उनीहरूको भनाइरहेको छ।
मधेस सरकारले निर्माण गरेको 195वटै शौचालय भुक्तानी विवादले प्रयोगमा नआउँदै अलपत्र परेका छन्। तीमध्ये केही शौचालय त पुनर्निर्माण नै गर्नुपर्ने अवस्थामा पुगिसकेका छन्। लाखौं रकम खर्चिएर बनाइएका सार्वजनिक शौचालयहरूलाई तत्काल प्रयोगमा ल्याई खुल्ला शौच बन्द गर्न जरुरी छ। यसो हुन सके मिथिला नगरी स्वच्छ र सफा हुने थियो। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।